प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा उपसमितिले पेश गरेको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उपसमितिबाट संशोधनसहित पारित भएपछि केही दिनअघि उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले समितिलाई बुझाएका थिए। उपसमितिको प्रतिवेदनमा अतिरिक्त सचिव प्रदेशमा राख्दा संख्या यकिन गर्न 3 महिनाभित्रको समय दिने विषय उल्लेख गरिएको बड्डुले जानकारी दिए। कुलिङ पिरियड, ट्रेड युनियन प्रदेशमा पनि अतिरिक्त सचिव राख्ने विषयमा थप छलफलको आवश्यकता रहेको उनले बताए।
स्थानीय तहको प्रमुखहरूको सन्दर्भमा पनि यो प्रदेश निजामती सेवा ऐनले नै त्यसको व्यवस्था गर्ने हो। स्थानीय तह कर्मचारीहरूको यो संवैधानिक व्यवस्था छ, त्यसकारण त्यसै व्यवस्था हुने गरी हामीले बढीमा 10 वर्षसम्म यहाँबाट प्रदेश मुख्यमन्त्रीको सचिवालय मार्फत पठाउँछौँ र उनीहरूले नै खटन पठन अहिले पनि गर्छन्। त्यो अवस्था पनि हामीले बढीमा 10 वर्षसम्म त्यो अवस्था राख्ने, सङ्घबाट पठाइराख्नुपर्ने अवस्था भनेर राखेका छौँ। दरबन्दी उनीहरूकै भइसकेको अवस्था हो। र अनि अब मैले नै यो पनि जो विशेष मातृत्व बिदा भनेर पनि एउटा असहमति भन्ने कि त्यसलाई थप्नुपर्छ भन्ने आग्रह आएको छ, त्यसलाई पनि हामीले छलफलमा प्रवेश गराएका छौँ।
बैठकमा प्रतिवेदनमाथिको छलफलका क्रममा काङ्ग्रेस सांसद हृदयराम थानीले राजनैतिक कर्मचारीबीच हुने साँठगाँठ रोक्न कुलिङ पिरियड आवश्यक रहेकाले 2 वर्षको प्रावधान राख्नुपर्ने धारणा राखे। कूटनीतिक र न्याय क्षेत्रमा पनि कुलिङ पिरियड राख्नुपर्ने उनले बताए।
अब कुलिङ जो वाला कुलिङ पिरियडको कुरो छ, यसमा पनि असहमत छ, यसमा पनि फरक मत जाहेर भएको छ। त्यसमा राजेन्द्र पाण्डेजी, हितराज पाण्डेजी र प्रकाश अधिकारीले दिनुभएको छ। यसमा मेरो जिज्ञासा के हो भने राजनीतिक शक्ति र ब्युरोक्रेट्स बीच हुन सक्ने साँठगाँठलाई निषेध गर्ने कुरालाई कुलिङ पिरियड राखिएको हो एउटा कुरा जस्तो मलाई लाग्छ। त्यसै गरेर सरकारी सेवाबाट निवृत्त भएका व्यक्ति निश्चित अवधिमा सम्म सरकार निश्चित अवधिसम्म सरकारी लाभको पदमा जान नपाउने व्यवस्था गर्न खोजिएको हो। कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ, यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्।
त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारी संरचना नै नमिलेको जस्तो देखिएको भन्दै यसलाई मिलाएर अघि बढ्नुपर्ने बताए। माथिल्लो तहको कर्मचारी धेरै तर तल्लो तहको कर्मचारी कम संख्यामा देखिने अवस्था आएकाले यसले सेवा प्रभावमा असर पर्न सक्ने उनले बताए। पाण्डेले निजामती कर्मचारीमा अतिरिक्त सचिव आवश्यक नरहेको उनको भनाइ छ।
हाम्रो अहिले भएभरको सबै ब्युरोक्रेसीको जुनसुकै तहमा भए पनि सङ्घमा आउने, माथि चाहिँ आउने र हाम्रो हुनुपर्ने चाहिँ पिरामिड जस्तो तलको चाहिँ एकदम सक्रिय हुने, धेरै काम गर्ने हुने, क्रमशः क्रमशः चाहिँ माथिको चाहिँ अलिक सानो सानो हुँदै जाने, आकार पनि सानो सानो हुँदै जाने, त्यस्तो भएपछि पो कामहरू अलिक व्यापक रूपमा हुने हुन्थ्यो। यो पिरामिडिकल स्ट्रक्चरमा चाहिँ जानुपर्ने हुन्थ्यो, त्यसरी लैजानुपर्ने। अहिले त हुँदाहुँदै कतिपय पद त के भयो भने छाता आकारको जस्तो माथि चाहिँ धेरै अथवा फर्स्ट क्लास अथवा तपाईँको चाहिँ 12औं तह 11औं तह चाहिँ को पद चाहिँ असाध्यै धेरै हुने, हुँदाहुँदै त्यो अफिसमा तल्लो चाहिँ सहायक तहका चाहिँ कर्मचारी चाहिँ कता कति खोज्दा चाहिँ पाउने, सबै हाकिमै हाकिम हुने, सबै माथि नै माथि हुने, यस्तो खालको विषयवस्तु यो बढेर गयो। एउटा हाम्रो अहिले कस्तो देखियो भनेर भन्दा एउटै मन्त्रालयमा दुईटा सचिव, किन चाहियो दुईटा सचिव? अनि दुईटा सचिव हुने बित्तिकै मन्त्रीले अब चाहिँ कसलाई सहज पर्छ, सहिलो पर्छ, उसैलाई चाहिँ एउटालाई लिने, अनि त्यही अन्तर्विरोध सिर्जना हुने एउटै मन्त्रालयमा।
त्यस्तै एमाले सांसद रघुजी पन्तले धेरै छलफलपछि कुलिङ पिरियड 1 वर्षमा राख्नुपर्नेमा सहमति भएको भन्दै अब सरकारको हात बाँध्न पनि नहुने बताए। आफू पदमा हुँदै बाह्य संस्थालाई फाइदा हुने गरी काम गर्ने र आफू अवकाशमा गएपछि सोही संस्थामा आबद्ध हुने गरेको देखिएकाले कुलिङ पिरियड आवश्यक देखिएको उनले बताए।
र धेरैतिर धेरै कर्नरमा छलफल गरेपछि हामी यो एक वर्षकोमा पुगेका हौँ। करिब करिब 1 र 2 को सहमति भएको छ। सरकारको हात नबाँधौँ, त्यसलाई के गर्नुपर्छ मिलाएर एक वर्ष नै गरौँ। र बाहिर चाहिँ के किन 2 वर्ष बाहिरमा पुगेको, त्यसलाई पनि एक वर्षमा झार्ने झारौँ, मलाई म त्यसमा आपत्ति गर्दिनँ। तर 2 वर्ष किन राख्यो भन्दाखेरि हामीले केही केही मन्त्रालयहरूमा खास गरेर विदेशीहरूसँग डिल गर्ने मन्त्रालयमा केही विकृतिहरू देख्यौँ। आफू पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो त्यहाँको सर्टेन नियुक्तिमा जानुको लागि देशलाई घाटा पुग्ने एग्रिमेन्टहरूमा समेत सही गरेका उदाहरणहरूलाई आधार मानेर त्यस्तो मौका चाहिँ नदिउँ है। बाह्य संस्थाहरूमा काम गर्न जानुको लागि त्यस्तो मौका चाहिँ देशलाई घाटा पारेर एग्रिमेन्ट गरेर सहमति गरेर अनि जाने मौका चाहिँ नदिउँ।
त्यस्तै अन्य सदस्यहरूले विधेयकमा देखिएका असहमतिका विषयमा छिटो सहमति गरेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिएका थिए। समिति सभापति रामहरि खतिवड़ाले वैशाख 8 गते समितिको बैठक बसेर विधेयकमाथि थप सहमति खोज्ने जानकारी दिए। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो।